गुड आफ्टरनुन साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई मजाको मौसम देखाइरहेको छु। यी मासतिर बादल कस्तो राम्रो लागेको छ है। त्यसैगरी आज चाहिँ म तीनतालेमा छु, माङसेबुङ 4 स्थित रहेको तीनताले। कस्तो राम्रो बिरुवाहरू, सुपारीको बोट, राम्रो चिटिक्क परेको घर पनि देखिँदैछ है। अनि म आज चाहिँ हामी बुढाबुढी दुईजना नै हाम्रो जेठी सासुको घरमा छौँ। अनि यतिखेर देखिँदै गरेको यो दृश्य माथि लारुम्बा मैले थोरै जुम गरेको छु। यहाँनिर निकै राम्रो अनि दामी सिनहरू पनि देखिन्छ। हरियाली छ, अब बिरालो पनि यहाँ खेल्दै रहेछ, एक्सर्साइज गर्दै रहेछ। यहाँ चाहिँ बाख्राहरू छ, एकदमै मजाको बाख्राहरू पनि पाल्नु भएको रहेछ। यतातिर फेरि सिन हेरौँ, यस्तो राम्रो। त्यस्तै गरी अनि रोड पनि भर्खर भर्खर नयाँ नयाँ रोडहरू आउँदैछ गाउँघरमा। एकदमै बिरालो भाग्दैछ है मलाई देखेर। अनि यो लह लह एकदमै मजाको बिरुवाहरू पनि छ भन्दै यहाँनिर म के के रोप्नु भएको छ, के के फुलहरू रहेछ म तपाईँहरूलाई देखाउने छु। हाम्रो रबिन दाईको घर र सुपारी पनि फल्दैछ र अब पाक्ने बेला पनि भयो, सिजन पनि हो। त्यस्तै गरी यहाँ फुलहरू पनि छ है, मजा मजाको तपाईँहरूले हेर्न सक्नुहुन्छ। नरिवलको बोट पनि रहेछ, हुर्किँदै रहेछ है। तीनतालेमा पनि अब है हाम्रो ठाउँमा पनि स्याहार गर्यो भने, राम्रोसँग हुर्कायो भने चाहिँ जे पनि फल्छ है। खालि तराईमा मात्रै होइन, हाम्रो गाउँठाउँमा पनि। फुलहरू हेर्नुहोस् त, कस्तो मजाको फुल यहाँनिर देखिरहेको राखेको छ है। मैले खिचेको थिएँ, कस्तो आएको छ। र यहाँनिर मजाले गमलामा पनि फुलहरू राख्नुभएको छ। यता किचन छ, यता चाहिँ घर है। यहाँ अगाडि पनि फुलहरू मजाले सजाएर राख्नुभएको छ, बिरालो पनि, अनि यता कुखुरा भाले पनि। अनि म चाहिँ अब माथि चढ्छु र यहाँनिर चाहिँ थोरै भिडियो लिएको छु। अनि यतिको मजाको घर बनाउनु भएको छ, साह्रै नै कोठै कोठा है। अनि साँच्चै नै ठुलो घर हुनु पनि राम्रो, पाहुना आउँदा ट्याक ट्याक होइन, बस्न पनि सजिलो हुन्छ। साथीहरू, भिडियो यस्तै छ। अब खसीको भिडियो हेरौँ न, खसी होइन बोका नै होला। यो यस्तो डेन्जर छ कि आम्मामा, यो भिडियोमा त्यति खतरा आएको छैन। र यो साह्रै ठुलो छ। यो बोका चाहिँ उस्तै त्यस्तैसँग चाहिँ फाइट नगरे पनि हुन्छ होला होइन। एक घुर्सी दियो भने होइन यो खसीले चाहिँ मान्छे लडाउँछ। यता दिदी बहिनी आउँदै हुनुहुन्छ दुईजना। अनि यता चाहिँ अब बाख्राहरूले चाहिँ कुडो खाँदैछ होला सायदै होइन। यो खसी अनि यो बोका यस्तो बबाल छ, यति खतरा लाग्यो मलाई होइन, यति ठुलो छ। यो निकै महँगो बिक्छ होला, सायद 1 लाखभन्दा माथि नै जान्छ कि जस्तो लाग्छ मलाई त। खसी बनाएर बेच्यो भने त मजाले पालेर। अब चाहिँ दिदीले यहाँ खाना ल्याउनु भयो हाम्रो लागि। हामी चाहिँ बुढाबुढी अब मजाले लोकल कुखुराको मासुसँग हामी खाना खानेछौँ है त, सऱ्याम सऱ्याम पारेर होइन। अनि एकदमै मेरो बुढीले पनि मिठो गरेर खाँदैछन् है। अब म पनि लिनेछु र त्यो सँगसँगै हामी घरबाट निस्क्यौँ। अनि कोलेनीको थोरै यहाँनिर तपाईँहरूलाई भिडियो राखेको छु। भविष्यको बजार यो कोलेनी बजार है, सिमलटार स्कुलदेखि थोरै मुनतिर पर्छ।